स्वागत छ दर्शकवृन्द तपाईहरुलाई हाम्रो यस ब्रेकिङ न्युजको नयाँ एपिसोड भोकलन्डी सो एपिसोड 2 मा। र आज हामी कुरा गर्न गइरहेका छौँ महिलाहरूको बारेमा र अरू कुराहरू पनि थुप्रै छन्। र आजको पहिलो न्युज रहेको छ महिला सिटको बारेमा। तपाईले नेपालको गाडीहरूमा देख्न सक्नुहुन्छ महिला सिट। आजकल त यस्तो पनि भयो कि हुँदा हुँदै बाइकमा पनि महिला सिट, स्कुटरमा पनि महिला सिट गर्दै आइरहेका छन् मान्छेहरूले। महिला सिटमा खासै महिलाहरू बसेको देखिन्न आजकल, पुरुष धेरै बस्छन्। किन थाहा छ तपाईहरुलाई? किनकि महिलाहरू जति सबै गएर पछाडि बस्छन् अनि पुरुषहरू हामी त के रोबोट होइन, खुट्टा फलामको छैन, हामीलाई पनि थकाइ लाउँछ। महिला पछाडि गएपछि हामी कहाँ बस्ने? महिला सिटमा नबसेर कहाँ ड्राइभरको सिटमा गएर बस्ने? ताली बजाउनुहोस् ल, ठिक छ। र अब अर्को न्युज, एउटा व्यक्ति जसको नाम मुकेश हो, उनले आफ्नो गर्लफ्रेन्डलाई आइफोन गिफ्ट गर्नको लागि आफ्नो दुईवटै किडनी बेचेका छन् र उनी अहिले हस्पिटलमा भर्ना भएर बसेका छन्। आउनुहोस् उहाँसँग कुरा गरौँ, उहाँको भिडियो तपाईँहरूले हेर्न सक्नुहुन्छ। उनले यसो भन्छन्।
उनको नाम मुकेश हो। अहिले उनी अस्पतालमा छन्। उनले दुईटा किडनी बेचेर आफ्नो गर्लफ्रेन्डलाई आइफोन किनिदिएका थिए। उनको कुरा पनि सुनौँ। मेरो नाम मुकेश हो। मैले गर्लफ्रेन्डलाई आइफोन दिने चक्करमा आफ्ना दुईटा किडनी बेचेको छु, किनभने आजकल एउटा किडनीले आइफोन आउँदैन र मैले आजभोलि कसरी बाँचिरहेको छु त्यो मलाई मात्रै थाहा छ। पानी खाने बित्तिकै टोयलेट जानुपर्छ। अब फिल्टर गर्ने मसिन पनि रहेन अनि अब जिन्दगी यसरी चलिरह। त्यसैले तपाईँहरू पनि सावधान रहनुहोस्, सतर्क रहनुहोस्, गर्लफ्रेन्डलाई आइफोन दिने चक्करमा नबस्नुहोस्, किनभने यो भोकलन्डी काम हो भाइ।
देखिहाल्नुभयो तपाईँहरूले। तपाईँ पनि अब सावधान रहनुहोस्, सतर्क रहनुहोस्। सकेसम्म त गर्लफ्रेन्ड बनाउँदै नबनाउनुहोस्। यदि बनिहाल्यो भने पनि गिफ्ट दिने, किडनी बेच्ने, गिफ्टतिर लाग्दै नलाग्नुहोस्। अब अर्को न्युज, शिल्पा भावुक हुँदै भनिन् मलाई अन्याय भयो। तपाईँले यो क्लिप हेर्न सक्नुहुन्छ, हेर्नुहोस् यो क्लिप।
फेरि यो सबै काठमाडौँवासी डुबेको हेर्न मन छैन मलाई। केही भन्नुहोस् मलाई काजी, केही भन्नुहोस्, बोल्नुहोस्।
के भन्नु अब मैले, सबै सकिसक्यो, अब म केही बोल्न सक्दिनँ।
र अब अर्को न्युज, आजभोलि केटीहरूको मार्केट भ्यालु घटेको छ। किन थाहा छ तपाईँहरूलाई? यो बर्खाको मौसम हो अनि उनीहरूको मेकअप पनि सजिलै पखालिन्छ। यसको फाइदा कसलाई भयो भन्दा ब्युटी पार्लरलाई, किनकि केटीहरू दिनको 10 चोटि त्यहाँ जानु पर्यो, मेकअप गर्नु पर्यो। अनि अर्को कुरा, अहिले केटीहरूको ब्रेकअप धेरै भइरहेछ। डेटिङ जान्छन्, मेकअप गरेर जानु पर्यो अनि बर्खाले पुरै पखालिदिन्छ। अनि बोयफ्रेन्डले पनि सोध्छ, म आउन त अरूसँग आएको थिएँ, तर यो को आएर उभियो मेरो साइडमा? यस्तै कारणले गर्दा ब्रेकअप धेरै भइरहेछ अनि ब्युटी पार्लरको बिजनेस एकदम माथि पुगेको छ। अब आजको अन्तिम न्युज, नेपालको अनलाइन मार्केट फिराज। यहाँबाट सामान डेलिभरी यति ढिला हुन्छ कि एउटा मान्छेले आफ्नो बिहेको लागि लगाउन मगाएको थियो एउटा सुट, तर सुट कहिले आयो? उसको छोराको बिहे गर्ने उमेरमा बल्ल त्यो सुट डेलिभरी भयो। यसमा मेरो पनि एउटा कहानी छ। मैले 2 हप्ता भयो एउटा सामान मगाएको, ल्याइदिँदै ल्याइदिन्न। अनि के हो नि त, न्यु रोड गएर आफैले किनेर ल्याउनु पर्यो। यसरी आफै गएर किन्नुपर्छ भने यो अनलाइन मार्केटको के काम? आजै बन्द गर तिमीहरूको सबै, सब बन्द गर्ने आज। यस्तो अवस्था देख्दा मलाई साह्रै दुःख लाग्छ। फेरि अर्को न्युजमा भेटौँला, बाई।
मेरो नाम मुकेश हो। म चाहिँ खडुस मान्छे हो, के भन्नु। मेरो नाम मुकेश हो। मेरो नाम मुकेश हो।
मैले गर्लफ्रेन्डलाई गिफ्ट दिने, आइफोन गिफ्ट दिने चक्करमा आफ्ना दुईटा किडनी बेचेको छु। आजकल लाग्छ कि म जिइरहेको जस्तो पनि लाग्दैन, किनभने पानी खाने बित्तिकै पानी मेरो पिसाब बनेर आइहाल्छ, किनभने फिल्टर गर्ने त छँदै छैन।